नमस्कार, केटिभी न्युजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केन्द्रीय गृहमन्त्री अमित शाहको बयानको जिल्ला बीजेपीद्वारा स्वागत। स्थायी राजनैतिक समाधानको निम्ति धैर्यता लिनुपर्ने कल्याण देवानको भनाई। खरसाङमा पाद्री गङ्गाप्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिग अनावरण। मारवाडी युवा मञ्च र ऊर्जाको सहयोगमा लायन्स क्लबद्वारा मुटु सम्बन्धी निशुल्क जाँच शिविर सम्पन्न। आर्ट अफ लिभिङ कालेबुङद्वारा रक्तदान शिविर सम्पन्न। अनि नव उदय सङ्घद्वारा स्वर्गीय हेमकुमार गौतम अनि स्वर्गीय सरिता छेत्री स्मृति नकआउट फुटसल टुर्नामेन्ट आरम्भ।
केन्द्रीय गृहमन्त्री अमित शाहको बङ्गाल भ्रमणको क्रममा गोर्खाहरूको स्थायी राजनैतिक समाधान संविधान अनुरूप खोजी निकाल्ने वक्तव्यको भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले आभार जनाएका छन्। देवानले आज कालेबुङ दलीय कार्यालयमा पत्रकार सम्मेलन डाकेर केन्द्र सरकारले गोर्खाको मुद्दालाई गम्भीरतापूर्वक हेरिरहेको र जनताले धैर्य राख्नुपर्ने बताएका छन्।
हामी आएका छौँ र विशेष गरेर स्पष्ट रूपमा तपाईँहरूले सुन्नुभयो कि संविधानको मर्यादाभित्र रहेर गोर्खाहरूको राजनैतिक समाधान हामी गर्नेछौँ भन्ने उहाँले एउटा प्रथम वक्तव्य राख्नुभयो। जुन कुरा लोकसभामा पनि सोधिएको प्रश्नमा भारतको गृह मन्त्रालयबाट एउटा जवाबमा स्पष्ट बताइएको थियो र यो गोर्खाहरूको एउटा ऐतिहासिक एउटा उपलब्धि मान्नुपर्छ कि आज चाहिँ भारत सरकारले गोर्खाहरूलाई राजनैतिक समाधान, गोर्खाहरूको राजनैतिक समाधान अर्थात् गोर्खाहरूको अस्मिताको सुरक्षाको लागि संवैधानिक व्यवस्थाको आवश्यकता छ भन्ने कुरा स्पष्ट रूपमा भारत सरकारले बुझेको छ। जीटीए को चुनावले गोर्खाहरूको समस्याको समाधान हुँदैन भन्ने उहाँले बताउनुभयो। यसको अर्थ के हो भने गोर्खाहरूको निम्ति जीटीए को सट्टामा अर्को संवैधानिक व्यवस्थाको विकल्प भारत सरकारले सोचेको छ अनि यसको निम्ति राज्य सरकारलाई सूचित गर्न चाहन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। र म सम्पूर्ण यो माध्यम तपाईहरूको माध्यमबाट राजु विष्टजीले जुन प्रकारले गोर्खाहरूको समस्यालाई भारत सरकार समक्ष जुन एउटा प्रभावकारी ढङ्गमा आज भारत सरकारलाई अवगत गराएर एउटा कन्भिन्स गराउने एउटा उहाँले पहल गर्नुभयो र नै यो आज यस्ता हामीले भारत सरकारबाट गोर्खाप्रति एउटा प्रतिबद्धता हामी पाइरहेका छौँ, पब्लिक मिटिङमा पनि, लोकसभामा पनि। र हामी सबैले आज धैर्यसँग बसेर राज्य सरकारको षड्यन्त्रमा नपरेर हामी हाम्रो भावी पिँढीको अस्मिताको सुरक्षाको लागि संवैधानिक व्यवस्थाको निम्ति हामीले धैर्य गरेर केन्द्र सरकारलाई हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा म सबैलाई आह्वान गर्न चाहन्छु।
खरसाङको पङ्खाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा पाद्री गङ्गाप्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिग अनावरण गरिएको छ। खरसाङको पङ्खाबारी रोड स्थित गोर्खा जातीय विभूति उद्यानमा पाद्री गङ्गाप्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिग अनावरण गरिएको छ। गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा सम्पन्न उत्तरार्धको कार्यक्रममा पाद्री गङ्गाप्रसाद प्रधानको शालिग रेभरेन्ड डाक्टर एडोन रोङ्गोङको बाहुलीबाट अनि डाक्टर पारसमणि प्रधानको शालिग डाक्टर गोकुल सिन्हाको बाहुलीबाट अनावरण गरिएको छ भने दुवैले शालिग अनावरण गरिएको घोषणा पनि गरेका छन्।
अनावरण गरिरहेका छौँ रेभरेन्ड डाक्टर एडोन रोङ्गोङज्यूको करकमलबाट। डाक्टर पारसमणि प्रधान राजा डाक्टर पारसमणि प्रधानको शालिगमा माल्यार्पण।
गोर्खा जनपुस्तकालय खरसाङको सभापति पूर्ण गुरुङ निरुपमको अध्यक्षता र उपसभापति प्रकाश प्रधानको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा स्वागत सम्बोधन पुस्तकालयको सचिव विनोद रसाइलीले राखेका थिए। कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पद्मश्री काजीसिंह विद्यार्थी, वरिष्ठ साहित्यकार नरबहादुर दाहाल, सलोन कार्थक, डाक्टर छत्र सुब्बा पावल, फादर सोलोमन सुब्बा लगायत अन्यहरू उपस्थित रहेका थिए। कार्यक्रममा अनावरणपछि पाद्री गङ्गाप्रसाद प्रधान र डाक्टर पारसमणि प्रधानको शालिगमा उपस्थित विशिष्ट व्यक्तिहरूले श्रद्धाञ्जली अर्पण गरेका छन्।
काजीसिंह विद्यार्थीज्यूलाई पनि अघि आएर श्रद्धा अरूकी साहित्य संस्थानका हाम्रा सचिव ग्याल्पो लामा महोदय।
शालिग अनावरण गरिएपछि डाक्टर एडन रोङ्गोक, सलोन कार्थक र डाक्टर छत्र सुब्बा पावलले यसरी बताएका छन्।
प्रथमपल्ट यो गङ्गाप्रसाद प्रधानको यो शालिग आज अनावरण भयो। यो शालिग स्थापना गर्नु पनि धेरै प्रकारका कुरोहरूबाट भएर आउनु पर्यो, किनकि पाद्री गङ्गाप्रसाद प्रधान एउटा क्रिस्चियन भएको कारणले क्रिस्चियनको धर्मशास्त्र अनुसार मूर्ति पूजा हुँदैन भन्ने कुरोले धेरै नै अवरोध पैदा गरिएको थियो। वास्तवमा बाइबलमा भन्न खोजेको परमेश्वरको बदलीमा कुनै पनि मूर्ति पूजा बाइबलले स्वीकार गर्दैन, तर कुनै पनि व्यक्तिको शालिग स्थापना हुनु कुनै प्रकारको अपराध होइन।
हामी पाद्रीको यो पहिलो शालिग पनि भएको हुनाले यसको महत्त्व धेरै भएको छ। अनि यो शालिग चाहिँ खालि मलाई लाग्छ एउटा स्मरणको लागि, लेगासीको लागि, अनि उनको यो गरिएको
एउटा यो एक किसिमले भनेदेखिलाई प्रसव पीडाबाट एउटा बालक जन्मेको जस्तो फिल भइराखेको छ। किनभने हामीले धेरैपल्ट सोचिराखेको, गर्ने कोसिस गरिराखेको धेरै कुराहरूको बाधा विघ्नहरूले पनि हामीले झेलिराखेको हो र गर्न सकिराखेको अवस्थाहरू भइराखेको थिएन। तर बिचमा यसरी यो कुराहरू आयो अनि आउँदाखेरि हामीले एकदमै हर्ष महसुस गऱ्यौँ।
लायन्स क्लब अफ कालेबुङले कालेबुङ श्यामादेवी भवनमा 2 दिवसीय मुटु सम्बन्धी जाँच शिविर आरम्भ गरेको छ। मारवाडी युवा मञ्चको सहयोग अनि कार्डियोलोजिकल सोसाइटी अफ इन्डियाको तकनिकी सहयोगमा उक्त शिविरको आजबाट आरम्भ गरिएको हो।
कार्यक्रममा लायन्स क्लबका पूर्व अध्यक्ष राधेश्याम अग्रवाल अनि अन्य प्रतिनिधिहरू, ऊर्जाबाट अध्यक्ष प्रियङ्का जैन, कोषाध्यक्ष अनिश अग्रवाल लगायत अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। विशेष गरेर मुटु रोगबारे मानिसहरूमा स्वास्थ्य सम्बन्धी सचेत गराउन उक्त कार्यक्रमको आयोजना गरिएको हो। मारवाडी युवा मञ्च र त्यसको नारी शाखा ऊर्जाद्वारा यसको महत्त्व बुझाउँदै कोलेस्ट्रोल, मधुमेह लगायत मुटु सम्बन्धी अन्य रोगको डाक्टरहरूद्वारा परामर्श दिँदै पहिलो दिन नामाङ्कन गरिएको छ। आइतबार नामाङ्कन गरिएका रोगीहरूलाई रक्त सङ्ग्रह गरेर जाँचको निम्ति कोलकाता पठाइने ऊर्जा अध्यक्ष प्रियङ्का जैनले बताएकी छन्।
यहाँ पे ठाकुरवाड़ी में आज जो एक कैंप लगाया है हम लोगों ने, जिसमें ब्लड शुगर, कोलेस्ट्रॉल जो होता है और उसमें जो भी होता है उसकी टेस्टिंग करवाएंगे। उसके लिए आज हम रजिस्ट्रेशन करा रहे हैं 7 तारीख को। कल 8 तारीख को जो आज रजिस्टर कराएंगे उनका कल ब्लड लिया जाएगा, उसकी रिपोर्ट फिर कैलकाटा भेजेंगे। उसकी रिपोर्ट के अनुसार पता चलेगा कि जो ब्लड में उनके ब्लड शुगर है या नहीं है, अगर वो कोलेस्ट्रॉल से पीड़ित है या नहीं है। तो इस शुगर से ये लायंस क्लब कालिम्पोंग, मारवाड़ी युवा मंच, उसकी जो फीमेल शाखा है ऊर्जा, और यहाँ पे जो हमारे टेक्नीशियंस जो है cardiac risk factor screening and awareness वहाँ से आए हुए हैं।
यसरी नै उक्त शिविर आयोजना गर्न कार्डियोलोजिकल सोसाइटी अफ इन्डियाको बङ्गाल शाखाको डाक्टरहरूको तकनिकी सहयोग रहेको थियो। लायन्स क्लबले गर्दै आइरहेको सामाजिक कार्य अन्तर्गत मानिसहरूमा स्वास्थ्य सम्बन्धी सचेत गराउन उक्त कार्यक्रम गरेको पूर्व अध्यक्ष राधेश्याम अग्रवालले थप बताएका छन्।
यिनीहरू चाहिँ तपाईँको एउटा हार्टको, मुटुको कुनै किसिमको कसैलाई केही बिमारी छ, रोग छ भने त्यसको लागि टेस्टिङ गर्नु, ब्लडबाट टेस्टिङ हुन्छ। त्यो ब्लडबाट टेस्टिङ हुन्छ, एउटा हुन्छ तपाईँको यो सुगरको, ब्लड सुगरको, एउटा हुन्छ HbA1 फ्याक्टरको। त्यो दुइटै ब्लड सुगरको लागि हो, मधुमेह रोगको लागि हो। अन्त एउटा हुन्छ तपाईँको लिपिड प्रोफाइल।
लिपिड प्रोफाइल भन्छ, यो पनि एक किसिमको हार्टमा कुनै किसिमको बोसो जमेको छ वा अरू केही किसिमको हार्ट भारी भएको छ वा कुनै किसिमको रोग छ भने त्यो टेस्टबाट थाहा लाग्छ।
कालेबुङ श्यामादेवी भवनमा एक दिवसीय रक्तदान शिविर सम्पन्न भयो। आर्ट अफ लिभिङ कालेबुङको आयोजना र लायन्स क्लब अफ कालेबुङको सहयोगमा उक्त शिविर सम्पन्न भएको हो, जहाँ विभिन्न मानिसहरूले रक्तदान गरेका छन्।
यो क्याम्पमा तपाईँको सिलिगुडी यो Lions hospital, Terai hospital blood bank तिनीहरूले चाहिँ आफ्नो मान्छेहरू, आफ्नो टेक्निसियन्सहरू, आफ्नो सामानहरू तिनीहरू पठाएका छन् र यहाँको चाहिँ आर्ट्स अफ लिभिङ संस्थाले चाहिँ यो कामलाई सम्हालेको छ र हामीहरू लायन्स क्लब अफ कालिम्पोङ पनि यिनीहरूसँगै छौँ।
विशेष गरी आर्ट अफ लिभिङका संस्थापक श्री श्री रविशङ्करको आगामी 13 मईको दिन जन्मदिन रहेको छ। उहाँको जन्मदिनलाई केन्द्र गरेर आर्ट अफ लिभिङ अफ कालेबुङले उक्त रक्तदान शिविरको आयोजना गरेको हो।
गुरुजीको बर्थडेको कारणले गर्दा चाहिँ हामीले ब्लड डोनेसन क्याम्प, किनभने हाम्रो संस्थामा चाहिँ खालि प्राणायाम योगा मात्रै नसिकाएर हामी सोसियल वर्कहरू पनि गर्छौँ र हाम्रो तिनटै मोटो छ, सेवा, सत्सङ्ग र साधना। साधना पनि हुन्छ, सेवा पनि हुन्छ, सत्सङ्ग पनि हुन्छ र सेवाको आधारमा चाहिँ हामीले एउटा ब्लड डोनेसन क्याम्प राखेको छौँ र एकदमै राम्रोसँग हुँदैछ। आशा गर्छु अझै भविष्यमा अझै राम्रो, अझै राम्रो काम गर्न पाऊँ भनेर।
जहाँ कुल 31 युनिट रगत सङ्ग्रह गरियो। कार्यक्रमबारे उपासना लाबरले थप बताएकी छन्।
र यो ब्लड डोनेसन क्याम्प चाहिँ लायन्स क्लबसँग कोलाबोरेट, लायन्स क्लब सिलिगुडीसँग कोलाबोरेट भएर हामीले अर्गनाइज गरेको छौँ। टेक्निकल सपोर्ट चाहिँ हामीलाई लायन्स क्लबले दिएको हो। यो ब्लड डोनेसनको लागि अल ओभर कालिम्पोङको जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामीले इन्भिटेसन पठाएको थियौँ र सबै सङ्घ संस्थाहरूबाट आउनु भएको छ। मारवाडी युवा मञ्चदेखिको लिएर डान्स क्लबदेखिको लिएर भोजपुरी समाजदेखिको लिएर सबै समाजहरू आइदिनु भएको छ। उहाँहरूले आफ्नो यो रक्तदानको जुन चाहिँ कार्यक्रम छ त्यसलाई हाम्रो एउटा सफल तुल्याउनुको लागि सबै डल्लै कालिम्पोङबाट चाहिँ उहाँहरू सबैजना आइदिनु भएको छ।
नवउदय सङ्घ 12 माइलले खेलकुद कमिटी गठन गरी 12 माइल स्थित नैना कुमारी प्राथमिक पाठशालाको खेल मैदानमा स्वर्गीय हेमकुमार गौतम अनि स्वर्गीय सरिता छेत्री स्मृति नकआउट फुटसल टुर्नामेन्टको आरम्भ गर्यो। उक्त टुर्नामेन्टमा कुल 52 दलहरूको सहभागिता थियो भने आजको पहिलो खेला फाराबारी एफसी सिलगढी बनाम जीएसएस इच्छे कालेबुङमाझ सम्पन्न भएको थियो। त्यसरी नै दोस्रो खेला ब्ल्याक क्लोभ्स बनाम प्रयास बी, तेस्रो खेला F4 Jaldhaka बनाम युआरएफ बी कालेबुङ अनि चौथो खेला अलगडा एफसी बनाम होम्स युनाइटेडमाझ सम्पन्न भएको थियो। टुर्नामेन्टको चूडान्त खेला आगामी 21 मईको दिन सम्पन्न हुनेछ। यसरी आजबाट औपचारिक कार्यक्रमबीच आरम्भ गरिएको टुर्नामेन्टमा मुख्य अतिथिका रूपमा समाजसेवी दावा तेन्जी शेर्पा उपस्थित रहेका थिए भने एडविन लेप्चा लगायत डान्सबर क्लबका सम्पूर्ण सदस्यहरू अनि क्षेत्रका अग्रज व्यक्तिहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। स्कुलको बिदा रहँदा उक्त टुर्नामेन्ट बेलुकी 1 बजेदेखि अनि स्कुल खुल्ला रहँदा बेलुकी 3 बजे पश्चात खेलाइने भएको छ। टुर्नामेन्ट आयोजना गरिनुको उद्देश्यबारे सङ्घको तर्फबाट प्रवक्ता टीकाराम घिमिरेले बताएका छन् भने उक्त पहललाई आफ्नो सहयोग र साथ रहेको दावा तेन्जी शेर्पाले बताएका छन्।
फुटबल खेल्दाखेरि हामीलाई धेरै ठुलो जग्गाको आवश्यकता पर्ने अनि फुटबलको आफ्नै महत्त्व र आफ्नै विशेषता छ फुटबल खेल्नु। तर यो फुटसल चाहिँ सानो जग्गामा कम्ती खेलाडीको माझमा अनि फुर्ती साथ छिटोमा, अहिले हामीलाई समयको सबैलाई कमीको अवशेष भइरहेको छ। छोटो समयमा थोरै भए पनि हामी एक्सर्साइज नै गर्न सकिन्छ भने जस्तो एउटा भान हुन्छ र फुटबल खेलाउँदाखेरि अलिकति समय लामो लाग्ने त्यो छ, त्यसको आफ्नै गरिमा र आफ्नै महत्त्व छ। तथापि पनि फुटसलको चाहिँ छोटो समयमा मजालेसँगले खेल्न सकिने अनि अहिले जुग अनुसार समय अनुसार मान्छेले छोटो छोटो कार्यक्रमले पनि रुचाइरहेको अनि खेलाडीहरू पनि यो छोटो समयमा समय दिएर खेल्नलाई उत्सुक भएको हामीले महसुस पनि गरेका छौँ र म त्यसलाई नै अन्तर पनि मान्दछु।
युवा जमातले गर्नुपर्नेमा आज तपाईँहरू सिनियर सिटिजन रिटायर भएको अब एजको विशेष अब व्यक्तिहरूले खेलाउनु हुँदैछ, त्यसको लागि म आफै नै मोटिभेट भएको छु। आज धेरै यो 37 नम्बर समष्टिमा स्पोर्ट्सको क्षेत्रमा हेर्दाखेरि म्याक्सिमम् तपाईँको युथले गर्दैछ र आज एउटा मैले यहाँ केही सिकेँ होइन, तपाईँकोबाट केही जानेँ र त्यही कारणले गर्दाखेरि हामी हमेसा तपाईँहरूलाई साथमा छौँ र यति भन्दै है म तपाईँहरूलाई एकदम मेरो आफ्नो आन्तरिक हृदयबाट म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यो टुर्नामेन्ट राम्रो भएर जाओस् होइन, राम्रो सक्सेस होस्।
गोर्खाल्यान्ड एक्टिभिस्टद्वारा दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा छुट्टै राज्य गोर्खाल्यान्डमाथि सङ्गोष्ठीको आयोजना गरियो। गोर्खाहरूको राजनैतिक समाधान छुट्टै राज्य गोर्खाल्यान्ड हुन नसक्नुको कारण अनि राज्य निर्माणको मागबारे परामर्श गर्न नै उक्त सङ्गोष्ठीको आयोजना गरिएको बताइएको छ। सङ्गोष्ठीमा प्रमुख वक्ताका रूपमा नाटककार किरण ठकुरी अनि डाक्टर सञ्जय गिरी रहेका थिए। सङ्गोष्ठी अनि गोर्खाल्यान्ड एक्टिभिस्टको अवधारणाबारे संयोजक किशोर प्रधानले यसरी बताएका छन्।
प्रतिक्रिया आइरहेको छ तपाईँको, अथवा के रिजल्ट आउने तपाईँको आशा लागिरहेको छ, कस्तो त्यो विषय?
सेमिनार सफल भयो हाम्रो, किनभने सेमिनारको उद्देश्य चाहिँ के थियो भने, हाम्रो सुरुवात उद्देश्य चाहिँ के हो भने बौद्धिक, भौतिक र आर्थिक रूपमा यो मुद्दालाई आफ्नो बनाउनुपर्छ। अहिलेसम्म चाहिँ जुन प्रकारको राजनीतिक ट्रेडिसन कल्चर जुन थियो त्यो पुरापुरी हाम्रो दृष्टिकोणमा चाहिँ परम्परागत भयो है। एउटा राजनीतिक पार्टीले आन्दोलन गर्नुको निम्ति चाहिँ खर्च गर्नुपर्छ, मान्छे गाडीमा चढाएर ल्याउनुपर्छ है, खाना खुवाउनुपर्छ भन्ने खालको जुन आफ्नै मान्छेलाई चाहिँ हालेर चाहिँ आफ्नै मान्छेलाई सुनाउने जुन अहिलेसम्मको जुन प्रवृत्ति, जुन कल्चर थियो, त्यसलाई हामीले आजदेखि बन्द गरेको। आजदेखि होइन, सिलगढीको कार्यक्रम दिल्लीमा पनि त्यही गऱ्यौँ। हाम्रो कुरो चाहिँ के भने हामीले जुन भनेको छौँ त्यही गर्दैछौँ होइन। बौद्धिक रूपमा तयार भएर आउनु पर्यो, अर्थ आफैले बेर्नु पर्यो है, भौतिक रूपमा त प्रेजेन्स हुनु पर्यो। यसले गर्दा यो तिनटै कुरो, अब जस्तो यो जुन चाहिँ सङ्गोष्ठी चल्दैछ यसमा दार्जिलिङकै मानिसहरूको आर्थिक सहयोगमा भइरहेको छ। इभन म लिडर भएँ, मैले एक रुपियाँ पैसा पनि खर्च गरेको छुइनँ भनेपछि म मेरो माध्यममा दुई चारजना साथीहरूले के सहयोग गर्यो त्यो म यहाँ दिन्छु अर्गनाइजरलाई होइन। अनि अर्गनाइजरलाई पनि दार्जिलिङकै मान्छेले सहयोग गर्यो। मैले हिजो पनि भने है, लोजिस्टिक सपोर्ट छ होइन, के के सामानहरू ल्याइदिनु पर्ने, आर्थिक सपोर्ट छ होइन, बुद्धिहरू दिएको छ, आइडियाहरू दिएको छ। त्यसले गर्दाखेरि जो मान्छे पनि आयो यहाँ, उनीहरू स्वयं इच्छाले अनि उनीहरूले आफ्नै खर्च बेरेर आयो। यो हाम्रो जुन एउटा नयाँ एउटा रेभोल्युसन थट हामीले लिएको छौँ, यसमा हामी सफल भयौँ। जनताको सुझाव अनुसार हामी केही कार्यक्रम गर्छौँ अनि यो 2022 भित्र नै हामीले हाम्रो विमर्शको कार्यक्रम सकेर नयाँ स्वरूप रूप दिनुको निम्ति चाहिँ हामी 2023 को निम्ति हामी टार्गेट राखेका छौँ।
क्लुनी महिला महाविद्यालयको एनएसएस युनिट 1 अनि 2 को 6 मईका दिन पैयोङ जुनियर बेसिक स्कुलमा एनएसएस स्पेशल क्याम्प सम्पन्न भएको थियो। क्याम्पमा उक्त क्षेत्रका केही विपन्न परिवारहरूलाई आवश्यक खाद्यान्न सामग्री, पानीको पाइप, मिक्सी, नानीहरूलाई रेनकोट, बुढापाकाहरूलाई स्वेटर, लुङ्गी आदि वितरण गरिएको छ।
यहाँ हेर्नुहोस् ल, अब।
क्याम्पको निस्वार्थ सेवा र कर्मका लागि क्षेत्रीय सयपत्री समाज वेलफेयर एसोसिएसनद्वारा कृतज्ञता पत्र पनि प्रदान गरिएको थियो। क्याम्पमा एनएसएस अधिकारीहरू प्राध्यापक दिलु दर्जी अनि प्राध्यापक मेहरमान सुब्बा उपस्थित रहेका थिए भने सयपत्री समाजका सभापति जीवन छेत्री, सचिव अमिर बस्नेत आदिको उपस्थिति रहेको थियो।
महिला महाविद्यालयका हामी सबैजना शिक्षक विद्यार्थीहरू आई पूर्व पैयुङमा एनएसएसद्वारा केही सामानहरू वितरण गरिरहेका छौँ। जस्तै केही खाद्य पदार्थ, वस्त्रादि आदि, नानीहरूलाई रेनकोट, जतिजनालाई दिन सक्थ्यौँ निम्नवर्गीय मानिसहरूलाई हामीले वितरण गरेका।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।